नेपाल सरकारले कोरिया जान रोक लगाएको छ। अब कोरिया जानलाई एकदमै गाह्रो हुँदैछ। अब के हुन्छ त स्टुडेन्ट भिजामा जाने कोरियाहरूको र इपिएसको के हुन्छ त? कोरियाको भिजा क्यान्सल भइरहेको छ। त अनि हजुर साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। तपाईँहरू पनि कोरिया जाने सोचमा रहनु भएको छ भने अब चाहिँ ध्यान दिनु होला कि स्टुडेन्ट भिजामा कोरिया जान रोक लगाउँदै नेपाल सरकार अब स्टुडेन्ट भिजामा चाहिँ कोरिया जान नपाइने चाहिँ भनिएको छ। किनकि अब चाहिँ हैन कोरियाले चाहिँ एनओसी लेटरहरू चाहिँ नदिने भनिएको छ हैन। कारण चाहिँ हैन स्टुडेन्टहरूले त्यहाँ गएर हैन नराम्रो व्यवहारमा न इलिगल काममा बढीभन्दा बढी फसेको कारणले त्यसरी हैन अहिले चाहिँ अब एनओसी नदिने भनेर विभिन्न समाचार तथा न्युजहरूले पनि प्रकाशित गरेको छ, जुन चाहिँ प्रेस नोटहरू पनि प्रकाशित गरेको छ है। कोरियामा चाहिँ मेनली भनेको स्टुडेन्ट भिजामा जाने भनेको D2 र D4 भिजाको सम्बन्धीमा हुन्छ र यस भिजा सम्बन्धी चाहिँ कोरियन एम्बेसीले न्युजहरू प्रकाशित गरिरहेको छ। तपाईँले थाहा पाउनु भएको भएन। अब चाहिँ स्टुडेन्ट भिजामा कोरिया जान रोक लगाएको छ हैन। कोरियामा एनओसी रोक, नेपाली दूतावासको सिफारिस। दक्षिण कोरियामा भाषा र स्नातक अन्डर ग्रेजुएट अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरू ठगिँदै आएको भन्दै सियोल स्थित नेपाली दूतावास अध्ययन अनुमति पत्र एनओसी रोक सिफारिस गरेको छ। वैशाख 17 गते दूतावासको द्वितीय सचिव जेनिम अधिकारीले परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर यो सिफारिस गरेका हुन्। पत्रमा विद्यार्थीहरू कन्सल्टेन्सीको झुक्क्याइमा परेर कोरिया गएपछि मानसिक तनाव र समस्या भोग्नु परेको अवस्थाको बारे उल्लेख गरिएको छ। त्यसैले नै D4 भिजामा गएकाहरूले 6 महिनादेखि 1 वर्षसम्म भाषा अध्ययन गरेपछि मात्र D2मा भिजा परिवर्तन गरेर अन्य विश्वविद्यालयमा आवेदन दिनुपर्ने हुन्छ। त्यति बेला विद्यार्थीहरू ब्ल्याक लिस्ट कलेजमा समेत परेका छन्। कलेज पनि नराम्रो लिस्टमा परेको छ र 6 महिनादेखि 1 वर्षसम्म हैन अध्ययन गरेको क्रममा हैन काम गर्न नपाउने D4मा हैन D2मा चाहिँ काम गर्न पाए तापनि हैन एकदम विभिन्न समस्याहरू हैन र कन्सल्टेन्सीहरूले ठगिँदै गइरहेको छ। तपाईँहरूले पनि अब स्टुडेन्ट भिजामा कोरिया पठाइदिन्छु भनेर कन्सल्टेन्सीहरू अथवा कुनै एजेन्टले आएर भन्यो भने तपाईँहरू सतर्क रहनु होला। अब चाहिँ भिजामा रोक लगाउँदैछ हैन नेपाल सरकारले। अब चाहिँ हैन यसरी रोक लगाउने प्रक्रियाहरू चाहिँ सुरु भइरहेको छ। तपाईँहरूले के कस्तो लाग्यो यो विचारहरू तपाईँहरू पनि कमेन्ट गर्नु, किनकि अहिले कोरियामा धेरै साथीहरू डिप्रेसनको शिकार, तनाव, टेन्सन, फ्रस्ट्रेसनमा बस्नु भइरहेको छ। त्यसैले यो चाहिँ अहिले चाहिँ हैन यस्तो न्युजहरू आएको छ कि अब स्टुडेन्ट भिजामा रोक लगाउने, बरु इपिएसबाट चाहिँ हैन केही समय ढिलो भए तापनि हैन इपिएसबाट पनि तपाईँहरू कोरियन भाषा पास गरेर पढेर हैन तपाईँहरू पनि कोरिया जान सक्नुहुन्छ। यो चाहिँ एउटा सजिलो बाटो हो। यसमा चाहिँ हैन कुनै पनि सर्टिफिकेटहरूको आवश्यकता पर्दैन। तपाईँहरू जस्ट कोरियन भाषा मात्रै पढ्यो भने हुन्छ हैन। त्यो सकेसम्म तपाईँहरू इपिएसबाट गएको चाहिँ राम्रो है। स्टुडेन्ट भिजामा चाहिँ अब चाहिँ हैन रोक लगाउँदैछ, तपाईँहरू पनि ध्यान दिनुहोला है।